Hello everyone, welcome back.
My channel.
हामी यहाँ के भन्छन् यो ठाउँको नाम?
Houston, Texas.
Houston टेक्ससमा आएको छौँ, तर हामीलाई थाहा छैन हामी कहाँ जाने घुम्न।
हजुर।
हामीसँग खल्तीमा एक रुपियाँ पनि छैन।
यहाँ पछाडि दुईजना बसिरहनु भएको छ।
के खाने, कसो खाने,
सर्भाइभल हिँडेको, कहाँ पुग्ने केही थाहा छैन।
कहाँ जाने
कहाँ पुग्ने, टुङ्गो छैन।
अभी मजा आएगा ना भिडू।
यो 2016मा डुबाउ भएको सहर पनि हो चाहिँ।
यो?
हजुर, यहाँ चाहिँ नौका कुदेको।
यो माथि सबै बोट कुदेको पानी,
आमामामामामा, कहाँसम्म आएको थियो पानी? यहाँ माथि माथिसम्म?
पानी माथि माथि छ।
यो पानीको दाग त नि अहिलेसम्म यहाँ माथि छ त।
ए,
अँध्यारो अँध्यारो हो नि त।
यो सबै
यो माथि माथिसम्म सबै पानीले भरेको थियो अरे। तिमीलाई त केही थाहा छैन त।
म त बच्चै हो नि।
साइड साइडमा जति देख्नुहुन्छ सबै होमलेसहरू हो यिनीहरू।
यो चौथो ठुलो सहर हो चाहिँ।
फर्स्ट कुन हो?
फर्स्ट त न्युयोर्क, न्युयोर्क सिटी।
न्युयोर्कमा भनेपछि चौथो नम्बरमा यो ठाउँ पर्छ।
क्यालिफोर्निया।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। एकपट्टि मात्र सातवटा लेन छ। यो चाहिँ अमेरिकाको सबैभन्दा ठुलो चर्च। टेक्ससमा जाम चाहिँ खतरा हुँदो रहेछ होइन, यस्तो जाम छ यहाँ, हामी जाममा फस्यौँ यहाँनिर, गाडी निस्केन। अब क्रेन बोलाउनु पर्छ होला। सातवटा लेन हुँदा पनि गाडी यस्तो जाम छ। प्लान चेन्ज भयो अब हाम्रो। हामी जुन बाटो गएको थियौँ त्यही बाटो फर्क्यौँ, तर त्यो बाटो उतापट्टि हो, हामी चाहिँ यतापट्टि छौँ। अब हामी कहाँ जाने थाहै छैन। कहाँ जाने अब हामी?
हामी अब जाने
अब हामी साङ्लाको दबाई लिन जाँदैछौँ। अरू केही काम पाएन, अब साङ्ला मार्ने हो।
साङ्ला सारा दुब्लो आएर त्यसलाई खुवाएर अलि मोटो
साङ्ला मार्ने औषधि लिन जाँदैछौँ। मेरो श्रीमती साह्रै खुसी हुन्छन् होला साङ्लाको दबाई देखेर।
यो फेरि यहीँ मात्र पाइन्छ, अरू स्टेटमा पाइँदैन।
अरू कहीँ पाउँदैन, यहाँको दबाईले चाहिँ साङ्ला एकै दिनमा मर्छ रे।
गिफ्ट होइन त भाउजूलाई?
मेरो दिन्छु गिफ्ट, खाइदेला खुसीले। कतिवटा कोठा होला यहाँ? 7, 8, 9, 10, 11, 12, 27वटा रहेछ। यसरी चाहिँ खोइ कतिवटा छ। आमामामा, यहाँ पो रहेछ त खतरा त। यस्तो बिजीमा गाडी कुदाउँदा कस्तो फिल हुन्छ तपाईँलाई?
अमेरिकामा गाडी कुदाउनु भनेको चाहिँ आधी सर त यहाँको सिस्टमले नियमले नै गाडी कुदाइदिन्छ, मान्छेले त आधी 50% जस्तो मात्रै हो। भिडभाडमा गाडी कुदाउनु र गाडी कम भएकोमा कुदाउनु मलाई चाहिँ उस्तो उस्तै नै लाग्छ। तर कतिवटा अलिकति ठुलो सहरहरूमा चाहिँ उहाँहरूको गाडी कुदाउने स्किल्स तरिकाहरू अलि
कन्फिडेन्ट,
कन्फिडेन्ट पनि हो, तर कति चाहिँ ओभर कन्फिडेन्ट भएर अलिकति होसियारी साथ आफूले चाहिँ कुदाउनु पर्ने हुन्छ।
ओभर कन्फिडेन्ट।
होइन भने त आफ्नो लेनमा कुदाउने हो, आफ्नो बाटो कता जानुपर्ने त्यो ठ्याक्कै आफूलाई थाहा भएपछि खासै नौलो कुरा हुन्न।
ए, अलिकति नर्भस फिल पनि हुँदैन यस्तो देखेर?
एकदम हुँदैन, एकदम हुँदैन।
हुँदैन नि?
कसै कसैलाई चाहिँ हुन्छ भनेर सुनेको छौँ।
मलाई चाहिँ हुन्छ। म चाहिँ सक्दिनँ यस्तो बाटोमा कुदाउन होइन, मलाई लास्टै डर लाग्छ। सुजन दाई त अब प्रोफेसनल हो सुजन दाई।
जिपिएसमा चाहिन्छ म्याप।
जिपिएस पनि चाहिँदैन होला तपाईँलाई। सुरेशलाई चाहिँ सक्छ सुरेश कुदाउन?
ए, मेरो त पुरै
उडाइदिन्छ उसले।
उडाइदिन्छ सुरेशले होइन।
बुढाउने होइन,
तर म चाहिँ सक्दिनँ, मलाई चाहिँ डर लाग्छ। नेपालमा हुँदा बाइक कुदाउनै डर लाग्थ्यो होइन, यहाँ आएर गाडी कुदाउन डर लाग्छ। आफ्नो आफ्नो के होला एन्जाइटी। गाडी
लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ, म नयाँ नयाँ ठाउँमा जान्छु होइन,
डर भगाउँछु।
नयाँ नयाँ ठाउँमा डर हराउँछु मेरो होइन।
त्यसपछि मेरो डर हराउँदै जान्छ
भिडियो अब बनाउँछु, आफै कुदाएर बनाउँछु अर्को भिडियो चाहिँ भनेर भन्दिनँ म।
सबै तपाईँहरूकै हातमा छ। 10K चाहिँ सब्सक्राइबर पुगेपछि चाहिँ आफ्नै ठुलो सिटीमा चलाउँछु
यो चाहिँ हाम्रो
ए अँ,
उहाँको अफिस हो। यो चाहिँ थियो पहिला।
थियो पहिला।
त्यो अफिस त अहिले नि छ।
मिस हुँदैन तपाईँलाई अफिस?
एकदम मिस हुन्छ। तर यहाँको सबै कार्यक्रमहरू, यहाँको प्रोग्रामहरू चाहिँ अर्कै बिल्डिङमा सरेको छ अहिले। अनि यहाँ मेरो साथीहरू छैन, धेरैको सहयोग गरेको छु, त्यति मात्रै होइन।
मलाई अमेरिकाको जीवनशैली सिकाएको छ, कामको कल्चर सिकाएको छ, वर्क एथिक्समा मलाई गाभेको छ यो अफिसले, र धेरै संसार विश्वभरिको शरणार्थीहरूको सेवा गर्ने मौका मिलेको थियो।
मुनि मुनि
अमेरिकामा बिल्डिङ मात्रै होइन होइन, तर यस्तो पनि हुन्छ, यस्तोमा मान्छे बसिरहेको हुन्छ।
टाल टाँगेर होइन मान्छेहरू त्यसरी पुलको मुनि।
यो चाहिँ रियालिटी चाहिँ कसैले देखाउँदैन होइन।
यो हामी मात्र देखाउँछौँ सत्य कुरा।
हाम्रो भ्लगमा चाहिँ जस्तोको तस्तो।
अमेरिका आएपछि धनी मात्रै भइन्छ भन्ने छैन होइन, राम्रोसँग बसेन भने, राम्रो काम गरेन भने त्यस्तो पनि भइन्छ। सो अमेरिका आएपछि दुःख गर्नुपर्छ होइन, यत्तिकै बस्दा बसी बसी पैसा चाहिँ आउँदैन। यहीँको मान्छेहरू यहीँ जन्मेर त यस्तो ठाउँमा बस्छन्, हामी त आएर धेरै स्ट्रगल गर्नुपर्छ।
सो गाइज होइन, be ready come America.
So guys be ready, दुःख गर्न रेडी। अमेरिका आउँदै हुनुहुन्छ भने एकदम दुःख गर्नुपर्छ, रेडी हुनुहोस्। सुरुमा गाडी पनि पाइँदैन, सुरुमा हिँडेर बसमा, त्यसपछि ट्रेनमा, त्यसपछि बल्ल गाडी किन्ने अवसर आउँछ। सो त्यसको लागि चाहिँ रेडी हुनु होला। अमेरिका गएर अर्काको फोटो हेरेर चाहिँ अमेरिका नआउनु होला होइन। सुरेश भाइ आएको छ होइन, एक्लै डङ्कीबाट आएको, रसिया आउँदै होइन
डङ्कीबाट आएको हो भाइ पनि त्यो गरेर जङ्गल, पानामाको जङ्गलमा गाडीको के अरे डम्परमा बसेर
जङ्गलको बाटो हिँडेको बसेर पनि आइयो।
आएको। तर अहिले चाहिँ उसको लाइफ स्टाइल कस्तो खतरा छ,
50-60 लाख त खर्च भयो होला भाइको।
कमाइसक्यो होला नि त 1-2 करोड।
त्यो त अब 1 करोड
यो टोपी नै $400 को भन्नुभएको होइन?
अनि
त्यो भाइकै लगाएको मैले अघि गएको
टोपी 400को अनि चस्मा
अनि अहिले खतरा भइसक्यो म।
त खतरा भइसक्यो।
खतरा भइसकेको छ होइन। त्यही भएर
नेपालमा काठमाडौँमा जग्गा छ।
अहिले यति मात्र, फेरि अर्को अर्को पालि
अहिले यति मात्र लोभिन्छन्, लोभिनु हुँदैन है फेरि यो कुरा सुनेर फेरि आइहाल्नु हुँदैन।
35 दिनको भ्याकेसनमा अहिले निक्लेको। अनलाइनबाट जहीँबाट काम हुन्छ नि त अहिले।
सो गाइज यस्तो छ, we are having fun. Guys हामी साङ्लाको दबाई लिन यहाँ आइपुग्यौँ होम डिपोमा होइन।
बेलुन ल्याएर स्वागत गरेर
बेलुन लगाएर हाम्रो स्वागत भइरहेछ यहाँनिर। ए बेलुन लगाएर स्वागत भइरहेछ।
रातारात यस्तो गर्छ यहाँनिर तयारी।
टेक्ससमा हाम्रो स्वागत यस्तो खतरा भयो, फुल रोपेर स्वागत गरेको छ हाम्रो होइन। पछाडि पछाडि पनि फर्किनु न, यताको यो कस्तो दामी देखेको छ। यो चाहिँ कमिला मार्ने। कतिको चस्मा?
$400 को होइन, 400 चस्मा।
हामी यहाँ होम डिपोको आयौँ कि
यो भ्लग बनिँदैछ, भ्लग।
अलिक महँगो हुनुपर्ने हो।
यो चस्मा कतिको चस्मा?
एउटा ल्याइहाल्यो 12।
ओ
ए मैले ए 800 घटाइदिनु
यो हो नि त कन्फिडेन्ट भनेको चाहिँ।
1200 को र।
यहाँ उहाँको श्रीमान
टेक्सस आएर मान्छेहरू के के गर्छन्, हामी चाहिँ साङ्लाको औषधि किनिरहेछौँ।
साङ्ला मार्ने
जिन्दगी त खतरै हो हाम्रो, जिन्दगी त खतरै छ हाम्रो गाइज। यही खुसीमा एक लाइक सब्सक्राइब पनि। होम डिपोबाट यो किनियो, अब हामी कहाँ जाँदैछौँ थाहै छैन। टेक्ससको होम डिपो। टेक्ससमा इन्डियन र पाकिस्तानी धेरै रहेछन्। यो ठाउँको नाम महात्मा गान्धी स्ट्रिट। यो अपार्टमेन्टमा सबैभन्दा धेरै नेपाली बस्ने। अब हामी यहाँ कपाल काट्ने ठाउँमा आएको छ।
बाउलाई ठेल्ने अरे के
सुजन दाई कपाल काट्ने रे, सुरेशले अलरेडी काटेको छ।
काटिहाल्यो नि
पास्टरबाको पनि हल्का दाढी मिलाउनु पर्छ।
दाढी।
मेरो त छैन, कपाल पनि छैन, दाढी पनि छैन, जुङ्गा पनि छैन।
अहिले काट्नु पर्ने अवस्था आउन सक्छ कि।
5 बजे आएको हामी यहाँ कपाल काट्न होइन, ठ्याक्कै 7 बजे। कस्तो फिल भइरहेछ 2 घन्टामा कपाल काट्दा?
मैले काटेँ भने त दाइलाई चाहिँ कस्तो भयो, मलाई झ्याउला।
A few moments later.
मेरो आएन
आइरहेछ त्यही भिडियो पो बनाएको त मैले।
आएन र ए भिडियो हो दामी। आधाबाट खुल्ला भयो।
चाहिँ।
सो गाइज अघि 3 घन्टा कपाल काटेर होइन, अनि भोक लाग्यो लास्टै। सो हामी सबै फ्यामिली खाना खान गयौँ, टाको खाएर खाना खाएर अब हामी घर जाँदैछौँ। यस्तै उबरले बाटोमै छोडिदियो,
उबरले यहाँ बाटोमै छोड्दै बिचमा।
बिचल्ली बनायो।
बिचमा बिचल्ली बनाइदियो। यस्तै छ गाइज, लाइक सेयर कमेन्ट गर्नु होला। आज हाम्रो टेक्ससको दिन यस्तो, यहाँ के अरे यो ठाउँको नाम चाहिँ हस्टन, ह्युस्टन टेक्ससमा चाहिँ आज हाम्रो दिन यत्तिकै गयो।
ह्युस्टन।
अब भोलि हामी चाहिँ बिहान 8-9, 8 बजेतिर टेक्सस टु सिन्सिनाटी ओहायो जान्छौँ, ट्रकमा जान्छौँ।
हामी चाहिँ टेक्सस टु सिन्सिनाटी
सो रमाइलो हुनेवाला छ भ्लग।
16 घन्टाको ड्राइभ हो।
16 कि 18?
अब ड्राइभ चाहिँ त्यतै रोक्दै जाँदाखेरि 2 दिन पनि लाग्न सक्छ।
ला, जे होस् 24 घन्टा लाग्छ होइन।
बाटोमा बास पनि बस्न सकिन्छ होइन।
सो भोलिको भिडियो चाहिँ झन् रमाइलो हुनेछ, किनकि हामी तिनजना ट्रकमा जाँदैछौँ र फर्स्ट टाइम यति ठुलो, यति लङ जर्नी हुनेछ मेरो होइन। कहिले पनि म बसेको छुइनँ यति ढिलोसम्म गाडीमा।
त्यही पनि ट्रकमा फेरि।
दाइलाई त बानी छ होइन, सुरेशलाई त त्यति साह्रो बानी छैन। दाइ त अब खतरा प्रो ड्राइभर हो, सो उहाँलाई त सबै कुरा थाहा छ होइन। हामी न्यू हो, गलिन्छ होला, but it's okay. So guys, भोलिको भिडियो अझै रमाइलो हुनेछ। Please keep subscribe and keep watching. Bye bye.
Bye bye.
Bye.